हेलो, सम्पूर्णलाई नमस्कार, साथै सबैलाई। यहाँ हुनुहुन्छ हाम्रो दलजित राईज्यू मामा, र उहाँले चाहिँ मादलको एकदम स्पेसलिस्ट हुनुहुन्छ हाम्रो नेपाली कल्चरको। त यहाँ आउनुहोस्, सुन्नुहोस् दलजित मामाज्यूको मुखारबिन्दबाट कि मादल कहिलेदेखि सुरु गर्नुभयो, कसरी। मामा, कहिलेदेखि सुरु गर्नुभयो?
मैले चाहिँ मादल 1953 सालदेखि, 54 सालदेखि सुरुवात, अहिले 2026सम्म चाहिँ अब बनाउन सक्दै आउँदैछु। यहाँदेखि उता चाहिँ अलिक यो आँखाको समस्याले गर्दा साह्रै गर्न सकिँदैन र अच्छा प्रकारले मादल बनाउने मान्छे चाहिँ पाइएको छैन।
मामाको चेलाहरू थुप्रै छ होला?
मेरो चेला दुईजना हो खासमा चाहिँ। एउटा चेला होमबस्ती, तक्दाह होमबस्तीमा रहन्छ। एउटा चेला छ बडा सिटोङ, सनबहादुर माझी। मैले जत्तिकै राम्रो प्रकारले बनाउनु सक्दछ। अरू तक्दाहको चेलाले चाहिँ कस्तो बनाउँछ, मैले मेरो सामुमा देखाएको छैन। तर उनी चाहिँ राम्रोसितले बनाइदिन्छ भनेर म लगायत सम्पूर्ण मानिसले आशा गरेका छन्।
ए, भनेपछि लाब्दाको उहाँको नाम चाहिँ?
उसको नाम हो,
ए, के भन्नु उहाँको नाम चाहिँ?
अम्बर सेवा।
ए, हुन्छ, धन्यवाद। मामा, यो मादलको एक दुईवटा धुनहरू बजाएर सुनाइदिनुहोस् न हौ।
धुन त म त्यति साह्रो जान्दिनँ।
ए, भनेपछि समाला तपाईँले जान्नुहुँदैछ है, समाला उसो भए बजाएर गरिदिनुहोस् न हौ। कसरी गर्नुहुन्छ? उहाँ चाहिँ दलजित राई, मङ्पू रेसेपधुरा निवासी हुनुहुन्छ र उहाँ चाहिँ एकदम पुरानो मादल बनाउने हुनुहुन्छ है। र अहिले सुनिहाल्नु उहाँको मुखारबिन्दबाटै।
र दलजित मामाज्यू एकदम हाम्रो नेपाली कल्चर र दार्जिलिङ डिस्ट्रिक्टकै सबभन्दा पुरानो कलाकारमा एक मामा पनि हुनुहुन्छ। र आज कारणवश मामासँग समय पाइयो, धन्यवाद छ है मामालाई।
हुन्छ।
कारणवश समय पाएर मामा भानिजको यहाँ बातचित हुँदा मामाले समय दिनुभयो, धेरै धेरै धन्यवाद मामाश्रीलाई। र मादलको चाहिँ यस्तो छ है मामा, चाहिँ यो मादल कस्तो प्रकारले कुन कुन काठहरूले बनिन्छ हौ?
मादल त अब पहिला काठ चाहियो, काठलाई मुढालाई खोप्नु पर्यो, खोपेर त्यसलाई फिनिसिङ दिनु पर्यो, त्यहाँदेखि सुकाउनु पर्यो, त्यहाँदेखि रङ पालिस गर्नु पर्यो।
काठ चाहिँ कुन काठ चाहिँ एकदम राम्रो हुन्छ मादल?
काठ चाहिँ अब बनाउनेमा छ, सबैभन्दा राम्रो त खमारी, के अरे उयो भन्छ ओखर, खरानी, खराने यस्तो किसिमको काठहरू भन्छ। तर बनाउनुको तारिफ पुगेन भने ती राम्रो काठहरू पनि बज्दैन।
एउटा मादल कति दिनमा बनिन्छ?
एउटा मादल, नयाँ मादल बनाउनु पर्यो भने 15 दिन 22 दिन लाग्छ।
15 दिन 22 दिन है। अहिले कति छ यसको दाम?
यसको दाम एक नम्बरको मादलको दाम 10,000 छ।
अच्छा, एक नम्बर दुई नम्बर पनि हुन्छ है?
एक नम्बर दुई नम्बर हुन्छ।
अलिकति कम्ती दामको हो नि?
अहिले कम्ती दामको हो भने 6,000, 7,000, 5,000। अहिले मैले जो बजाएको चाहिँ 4,000को पर्यो।
हजुर हजुर। ए हजुर।
4,500को पर्यो।
हजुर। अच्छा सुन्नुहोस् न, यो तपाईँको एक नम्बरले चाहिँ कसरी चिनिन्छ?
एक नम्बरमा चाहिँ अब खरी पनि राम्रो हुँदैन, राम्रो बज्दैन पनि। ए एक नम्बरमा?
हजुर हजुर।
एक नम्बरमा त अब काठ पनि राम्रो हुन्छ, ठुलो मादल हुन्छ, पुरा रन्किने।
हजुर।
त्यो मादलको सम्पूर्ण मात्रा जान्नेले बजाउँछ त्यो। त्यो मादल हतपत बिक्री पनि हुँदैन।
ए हजुर हजुर।
त्यो मादल कसै कसैले मात्रै टाढो टाढो लान्छ र अर्डरमा साह्रै अर्डर लिइँदैन त्यो चाहिँ।
तपाईँको वर्षमा एक नम्बर मादल कतिवटा बिक्री हुन्छ?
दुईवटा तिनवटासम्म बिक्री हुन्छ।
यो अर्को अरू मादलहरू सानो खालको?
अरू मादलहरू त अब 4-5वटा 6वटासम्म बिक्री हुन्छ, तर अब त्यो बिक्री गर्नु छोडिदिएँ मैले, किन आँखाको समस्याले गर्दा।
ए हजुर हजुर।
कोही पनि छैन।
हजुर हजुर। अन्तमा मादल एकताल उयो गरिदिनुहोस् न, बजाइदिनुहोस् न, सुनौँ त। यहाँ हुनुहुन्छ मामा दलजित मामा राई। मामाले समय दिनुभयो, धन्यवाद फेरि पनि हजुरलाई। र सुनिहाल्नु उहाँको मुखरबिन्दबाट मामाश्रीको। मामालाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो आउनेवाला दिनमा पनि मामाले अझै मादलको विषयमा धेरै कुराहरू जानकारी हामीलाई दिनेछ। मामाको आँखाको कारणले गर्दा मादल बनाउनुमा निकै नै प्रब्लम हुँदैछ, एज फ्याक्टरले गर्दा। मामा कति अहिले पुग्नुभयो?
अहिले 83मा चल्दैछु।
83 वर्ष पुग्नुभएछ मामा, र पनि मादल बनाउनु हुँदैछ। मादल यति दामी बनाउनुहुन्छ तपाईँले, हो त्यो अचम्मै लाग्छ मामाको कलालाई हेर्दा। धन्यवाद फेरि पनि हजुरलाई, नमस्कार सम्पूर्णलाई। यहाँ हुनुहुन्छ मामा दलजित राई, नमस्कार, टेक केयर।